बाटो फेरि खुल्यो, खुलिसकेपछि त यसरी हिँडिहाल्नुपर्छ, रोकेर हुँदैन। तर आजको मौसम त कसम यार साइकलमा हिँड्नु मजा भइरह। तर यो भिडियोको खै ब्यालेन्स के आइरह कसो आएको, तर रेकर्ड भयो कि भएन पनि थाहा छैन यार। बोल्न त बोलिरह, लास्टमा रेकर्डै नभइदिएको भए चाहिँ एउटा हुन्छ। रोड बाइक भने नपरिहाल्छ। त्यस्तै छ हावाको। अब कति 8 मिनट छ। चल चल। ओ फेरि रेड लाइट बलिहाल्यो नि, ल साग अब रोक्नु पऱ्यो आज त्यो फेरि रोकेर कामै छैन, रोक्नै पऱ्यो। एकैछिन भए पनि अब यहाँ तर केही छैन, मान्छेहरू छैन, तर पनि रोक्नु पर्ने छ अवस्था। आइसक्न लाग्यो, कुद्नुपर्ने हुन्छ तपाईँले एउटैमा सधैँ गइरहनु भने त्यो जस्तो ठिक्क दिन्छ कि भिडियो राम्रो आएको भए पनि हुन्थ्यो। यस्तो अँध्यारो जस्तो के राम्रो आउँछ र हुन्छ। त्यही पनि आज फर्स्ट भ्लग है, यस्तो तरिकाले बल्ल बल्ल कुन तरिकाले मैले क्यामेरा बाँधिरहेको, मलाई यो झोलामा यस्तो तरिकाले बाँधिरहेको। ल अब चाहिँ यो खुल्यो, त्यो खुलिसकेपछि म यही बाटो जान्छु। ए यता नि खुल्छ, यता नि खुल्छ, सँगै खुल्छ भइहाल्छ कि। मैले गियर चाहिँ अलि धेरैमा राखेर कुद्न गाह्रो भइरहेको छ। फेरि उहाँ पनि रातो बत्ती बल्दै हालिरह, के भयो यस्तै छ गर्नु चलाउनु गाडी लाग्दैन भइरहेको छ। मैले गियरमा आएको भला नि जाने मजाले हिँडिदिन्छु सफा। यो ठाउँमा चाहिँ धेरै छ नेपाली होटल, नेपाली पसल, नेपाली मान्छे भेट्न सकिन्छ। यो ठाउँ नै त्यस्तो छ कि, यो ठाउँ नै यस्तै हो, नेपाली बजार जस्तो पाराको। केटाहरू कहाँ जान्थे रे? जिन्दगी केटाहरू कहाँ जान्थे? सामान लिन जाने कहाँ हो, के हो, कसो हो, कहाँबाट भित्र छिर्ने हो कि अब मलाई अब म यहाँबाट यस्तो उहिलिन्छ र नेपाली त कति कति पुरै नेपाली। यो सपिङ गर्न ओर्न चामल खाद्यान्नहरू लिन आउँछ नि, तपाईँहरू पनि लिन आउन सक्नुहुन्छ, सस्तो पर्छ यो धेरै नै। ल गाइस, अब म भिडियो यतातिर रोकिदिन्छु यार, किनकि गाह्रो हुन्छ अब लोकेसन हेर्नु पऱ्यो। किन लोकेसन सर्च गरेर हेर्छु अब म, अरू भनेको त्यस्तै हो गाइस। ल।